कविताले पहिला मोबाइल बोक्दैन थियो, अनि इभन बुगीउीमा जाँदाखेरि नोकिया मोबाइल हुन्छ नि त्यो, मम्मी बाबालाई फोन गर्नुपर्छ भनेर मैले मोबाइल लिएर आएको थिएँ।
अह।
अनि कुन इक्जाममा यस्तो क्वेसन सोध्छ भन्नु।
ओके, रेडी हुनुहुन्छ? नेपालको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
विद्यादेवी भण्डारी। कस्तो अत्तालिनुहुन्छ क्या बच्चा जसरी, अनि चुप लाएर बस्नु भएन, औँला टोकेर बस्नुहुन्छ क्या गरेर।
पल शाहको पहिलो चलचित्र कुन हो?
रबिन र कविताको अफेयर भनेर आएको थियो होइन, अनि झल्ली दिदीलाई चाहिँ बेला बेला म्यासेज पठाइराख्छु, उहाँले पनि गरिराख्नुहुन्छ।
ए, के भनेर पठाउनुहुन्छ म्यासेज?
स्टोरीहरू हुन्छ दिजूको, के के चटपटीहरू खाइरहनु भएको हुन्छ, अनि त्यसपछि हामीले बुगीमा सँगै बसेर चटपटीहरू खान्थ्यौँ नि त। नमस्कार, म हजुरहरूकै चेली कविता नेपाली र अहिले हजुरहरू हेरेर बसिरहनु भएको छ हिमाल अनलाइन टिभी र यसमा अपलोड हुने भिडियोहरू हजुरहरूले लाइक र कमेन्ट गर्न नबिर्सिनु होला र obviously subscribe it. Thank you.
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज एकजना विशेष अतिथि हुनुहुन्छ, कविता नेपाली हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। कविताजी नमस्कार, स्वागत छ।
हजुर, thank you so much. नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
कस्तो चल्दैछ लाइफ?
नर्मल है।
नर्मल है?
हजुर,
म्युजिक भिडियो फटाफट आइरहेछ। कतिवटा म्युजिक भिडियो पुग्यो अहिलेसम्म? काउन्ट गर्न भ्याउनु भएको छ कि छैन?
त्यस्तो चाहिँ होइन, काउन्ट गरेको भन्दा नि 2 दर्जन चाहिँ कट्यो होला।
2 दर्जन कट्यो है।
हजुर
पल शाहसँग पनि गर्नुभयो, आकाश श्रेष्ठसँग पनि गर्नुभयो, अरू धेरै चाहिने कलाकारसँग पनि गर्नुभयो होइन?
हजुर हजुर हजुर।
सबभन्दा बढी काम गर्न सहज चाहिँ कोसँग भयो तपाईँले, पल शाह अथवा आकाश श्रेष्ठ?
सबैजना कम्फोर्टेबलै हुनुहुन्छ, not only Paul Shah, Akash Shrestha, सबैजना, निरजन प्रधान, अनि त्यसपछि सुनिल छेत्री, सरोज मोक्तान, सबैजना एकदम उत्तिकै कम्फोर्टेबल हुनुहुन्थ्यो काम गर्न। त्यही नै।
सहज भयो, मजा।
हजुर, सबैजना कम्फोर्टेबली नै काम गर्नुहुन्छ।
बोगी बोगीको साथीहरूसँग चाहिँ कतिको तपाईँको सम्पर्क भइरहेको छ? बोलचाल हुन्छ कि हुँदैन अहिले?
अहिले चाहिँ सृष्टिको नि इक्जाम चलिरहेको छ, उसको नि मेरो नि इक्जाम मन लागेको छ। अनि त्यस्तो राम्रोसँग अरू अरू साथीहरू पनि सबैजना प्राय भ्याली बाहिरकै हुनुहुन्छ, अनि उहाँहरूसँग प्रायः त्यति कन्ट्याक्ट भएको छैन। अनि झल्ली दिदीलाई चाहिँ बेला बेला म्यासेज पठाइराख्छु, उहाँले पनि गरिराख्नुहुन्छ।
ए, के भनेर पठाउनुहुन्छ म्यासेज?
स्टोरीहरू हुन्छ दिजूको, के के चटपटीहरू खाइरहनु भएको हुन्छ, अनि त्यसपछि हामीले बुगीमा सँगै बसेर चटपटीहरू खान्थ्यौँ नि त, अनि त्यही मिस भइरहेछ भने त्यस्तो त्यस्तो म्यासेजहरू नर्मल।
बढी चाहिँ कसलाई मिस गर्नुहुन्छ तपाईँले अहिले बोगी बोगीका साथीहरू?
अभियसली सबैभन्दा धेरै अभियसली झल्ली दिदी र रेशमा दिदी, प्रगति पुन दिदी, झल्ली भन्दा चिन्नुहुन्न कतिजनाले, अनि त्यही नै
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ कविता?
गर्छु। लकमा भाग्यमा सबै इक्वली नै चाहिन्छ।
कविता अब मुभी पनि खेल्दैछ भन्ने कुराहरू पनि कता कता चाहिँ बजारमा त्यस्तो हल्ला आइरहेको थियो।
मलाई नै थाहा थिएन।
हल्ला मात्र हो, सल्लाह बिनाको हल्ला हो यो।
हजुर, अझै टाइम छ मुभीको लागि, अझै प्रिपेयर हुनु बाँकी छ, त्यही नै।
कविताले राम्रै मोटो रकम पनि म्युजिक भिडियोमा लिइरहनु भएको छ, पारिश्रमिक चाहिँ यति धेरै भन्ने कुरा पनि आएको थियो।
त्यो नि मैले मलाई थाहा छैन मैले कति लिइरहेको छु भनेर कि, लाइक त्यति धेरै पैसा भन्दा नि लाइक नर्मली रूपमा चाहिँ हिरोइनहरूले भन्दा पनि धेरै पारिश्रमिक लियो, त्यस्तो त्यस्तो टाइपको पनि थियो होइन। तर त्यस्तो होइन, किनभने उहाँहरू लाइक नर्मली हिरोइनहरू भनेको उहाँहरू हिरोइन भइसकेको एउटा इस्टाब्लिस एक्ट्रेसहरू हुनुहुन्छ, अनि उहाँहरूको पनि त्यही अनुसारको पेमेन्ट हुन्छ होइन। म भर्खर लाइक स्ट्रगल गर्दैछु, स्टिल स्ट्रगल पिरियडमै छु, अनि त्यसपछि लाइक आम ओन्ली डान्सर्स हुन्छ नि, अझै म एकदम राम्रो पर्फेक्ट एक्ट्रेस भएको छैन, अनि लाइक पेमेन्ट पनि त्यही अनुसारले हुन्छ होइन, र मेरो काम अनुसारले नै पेमेन्ट हुन्छ, न धेरै न थोरै।
मुभीमा खेल्ने सम्भावना चाहिँ कतिको छ तपाईँको?
सम्भावना भन्दाखेरि पनि लाइक मुभीमा अफरहरू त आउँछन् होइन, but like I have to prepare first हुन्छ नि, आफू प्रिपेयर हुनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। किनभने लाइक म कुनै मेरो ब्याकग्राउन्ड मुभी लाइनको नि होइन होइन, मलाई कुनै नलेज पनि छैन। लाइक म एपी वानको कारणले गर्दाखेरि म लाइक हजुरहरू सबै सामुन्ने आएको छु, हुन्छ नि, चिनिएको छ मलाई। लाइक अझै मैले धेरै कुराहरू सिक्नु छ नि त, एक्टिङहरू भयो, सबै कुराहरू चाहिँ लाइक सिकिसकेपछि चाहिँ अनि अगाडि जाँदा राम्रो हुन्छ जस्तो।
पढाइ कस्तो चल्दैछ?
पढाइ एकदम गाह्रो, किनभने नर्मली पहिला अब नर्मल लाइफ हुँदाखेरि पढाइमा मात्र कन्सन्ट्रेट गरिन्थ्यो हुन्छ नि, तर अहिले चाहिँ लाइक कामहरू पनि गर्नुपर्छ, झन् स्पेसली यो फिल्डमा आइसकेपछि त लाइक पढाइमा कन्सन्ट्रेट गर्नै गाह्रो।
गाह्रो छ है? घुमाउ घुमाउ लाग्छ, साथीहरूलाई भेटौँ भेटौँ लाग्छ होइन?
होइन, त्यस्तो त होइन, त्यो चाहिँ बरु पहिला गर्नु पाउँथ्यो, घुम्न साथीहरूलाई भेट्न चाहिँ पहिला पाउँथ्यो, अहिले चाहिँ पाउँदैन किनभने गाह्रो हुन्छ। सबजना अब मेच्योर पनि भयो, सबजनाको आफ्नो कामहरू हुन्छ, त्यति साथीहरूलाई भेट्नु पाउँदैन, घुम्नु त झन् परै जाओस्। तर जे होस् लाइक माइन्ड डाइभर्ट हुँदो रहेछ कि पढ्न मन नलाग्ने, कस्तो गाह्रो हुने कि कन्सन्ट्रेट गर्न।
लाइफ चाहिँ नि तपाईँको सहज, जस्तै बुगी बुगीको विनर हुनुभन्दा सहज थियो, सजिलो थियो जिउनको लागि कि अथवा बुगी बुगीको विनर भइसकेपछि अझ गाह्रो भयो, जिम्मेवारीहरू थपियो?
त्यस्तो होइन, लाइक लाइफ जिउनुमा गाह्रो भन्दाखेरि पनि लाइक अभियसली सबैलाई आफ्नो लिभिङ स्ट्यान्डर्ड गाह्रै लाग्छ होइन, गर्नको लागि जिउनको लागि लाइक एभ्रिडे स्ट्रगल गर्नुपर्छ मान्छेले। बुगी उगी अगाडि पनि त्यत्तिकै स्ट्रगल थियो, बुगी उगी पछि पनि त्यत्तिकै स्ट्रगल छ, तर केही हदसम्म चाहिँ लाइक मेरो यो स्ट्रगल पिरियडमा चाहिँ मलाई अलिकति हेल्प भएको छ कज अफ बुगी उगी हुन्छ नि, मान्छेहरूले चिन्नुहुन्छ मलाई अनि काम गर्न सहज भएको छ।
प्रेमको बारेमा के भन्नुहुन्छ?
को प्रेम
लभको बारेमा के भन्नुहुन्छ?
भन्नाले
What is love?
Definition of love
Yeah. हाँस्नु भयो किन हाँस्नु?
होइन, लाइक होइन, क्वेसन के लभको बारे के भन्नुहुन्छ भनेर भन्नुभयो नि त हजुरले।
तपाईँको बुझाइमा माया के हो, प्रेम के हो?
माया भनेको लाइक आफू जस्तो आफूले जे चाहेको छ अरूबाट त्यो कुरा चाहिँ आफूले अरूलाई दिने नै माया हो, मलाई चाहिँ त्यो लाग्छ।
आजको दिनमा कविता माया प्रेममा हुनुहुन्छ कि हुनुहुन्न? बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
What kind of love भन्नाले
एउटा केटाले केटीलाई गर्ने प्रेम, केटीले केटालाई गर्ने प्रेम, त्यस्तो छैन?
हजुर त्यस्तो छैन,
हुने सम्भावना पनि छैन।
हुने सम्भावना पनि छैन, किनभने म मेरो फ्युचर गोलमा कन्सन्ट्रेट गरिरहेको छु, यस्तो कुराहरूले डिस्ट्र्याक्ट हुन्छ।
त्यो ठाउँबाट चाहिँ तपाईँ टाढै बस्न चाहनुहुन्छ।
Yes,
विवाहको बारेमा के भन्नुहुन्छ? यो विवाह कम्पलसरी हो कि होइन?
I'm only 18। अझै त्यसको इन्टु 2 गर्नुपर्छ, अझै इन्टु 2 पनि होइन, अझै जोड्नुपर्छ त्यसमा।
मैले कहाँ एउटा देखाएको थिएँ कविता 40 वर्षभन्दा अगाडि बिहे नगर्ने भन्ने पनि कहाँ मैले कुन न्युजमा देखाएको थिएँ, मैले बिर्सेँ।
के हो के हो, हेडलाइनहरू कति हुन्छन्।
कस्तो लाग्छ यी मिडियाहरूले विभिन्न हेडलाइनहरू, कविताले चाहिँ अहिले यसो गर्दैछिन्, कविता यता छिन्, कविताले यति एउटा म्युजिक भिडियो खेलिन्, यति पैसा लिइरहेछिन्, कवितालाई मुभीमा खेलाउन गाह्रो भयो, यस्तो न्युजहरू आउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, यस्तो लाइक मिडिया भएन भने हाम्रो स्टारडम पनि राम्रो हुँदैन, किनभने मिडियाले गर्दाखेरि नै हामी अगाडि आउने हो, दर्शकहरू सामुन्ने आउने हो होइन। त्यसैले हामीले केही भन्नु मिल्दैन, किनभने मिडिया र हाम्रो भनेको त लाइक एउटा सिक्काको दुई पाटा भन्छ नि, त्यस्तै हो नि त, एकअर्का नभई नहुने। त्यसले केही भन्नु मिल्दैन, किनभने हाम्रो बारेमा उहाँहरूले जे लेख्नुहुन्छ राम्रै लेख्नुहुन्छ होइन, तर लाइक बुझ्ने मान्छेहरूले चाहिँ कसरी बुझ्छन् भन्ने कुरा हो कि। हेडलाइन पनि त्यस्तो राम्रो हुँदैन, लाइक उहाँहरूले जस्तो क्वेसन दियो नि क्वेसन मार्कहरू त्यस्तो हुन्छ नि त, तर त्यो चाहिँ हेर्ने मान्छेले चाहिँ बुझेर हेर्नुपर्छ कि, त्यस्तो लाग्छ मलाई। किनभने मिडियाको त कामै हो नि लेख्ने, उहाँहरूको प्रोफेसनै हो।
भुगी भुगी हुँदा पनि त तपाईँहरूको जस्तै फलानुसँग फलानु नाम त्यसरी जोडिदिने।
यस्तो रविन्द्र कविताको अफेयर भनेर आएको थियो होइन, अनि क्वेसन मार्क थियो क्या त्यहाँनिर।
ए,
अनि त्यसपछि मैले होल इन्टरभ्यूभरि रबिन दाई रबिन दाई भनेको छु, रबिन दाईले पनि बहिनी भन्नुभएको छ होइन, तर लाइक भित्रको इन्टरभ्यू कसैले हेरेन छ होइन, तर हेडलाइन पढेर मात्र कमेन्ट गर्नेहरू धेरै हुनुहुन्थ्यो कि।
आज चाहिँ अब कविताले कस्तो मोबाइल बोक्छ भन्ने आम दर्शकलाई पनि जिज्ञासा छ, देखाइदिनुहुन्छ?
कविताले पहिला मोबाइल बोक्दैन थियो, अनि इभन बुगी उगीमा जाँदाखेरि नोकिया मोबाइल हुन्छ नि त्यो, मम्मी बाबालाई फोन गर्नुपर्छ भनेर मैले मोबाइल लिएर आएको थिएँ।
अह
अनि मलाई मामा घरको मेरो दादाले म एउटा मोबाइल दिनुभयो कि, त्यो टिकटिक मोबाइल हुँदैन भनेर स्क्रिन टचवालै मोबाइल दिनुभएको थियो, अनि त्यही लिएर आएको थिएँ बुगी उगीमा। अनि मलाई प्रायः केही चलाउन आउँदैन थियो, लाइक इन्स्टाग्रामहरू त्यस्तोहरू आउँदैन कि मलाई, स्टिल पनि कस्तो गाह्रो हुन्छ होइन। अनि बुगी उगीमा पनि लाइक फर्स्टमै मोबाइल जितेँ मैले, अनि बुगी उगीले दिनुभएकै मोबाइल चलाइरहेको छु।
ए फर्स्टमै मोबाइल दिनु, मोबाइलको नाम भन्ने अथवा विज्ञापन नगरौँ।
होइन, गरौँ गरौँ, किनभने ओप्पो F9ले हामीलाई गिफ्ट दिनु, ओप्पो F9 lunch हुँदाखेरि चाहिँ मैले अनबक्स गरेको थिएँ।
हाम्रो टिभीबाट हामीले चाहिँ भनिदिँदाखेरि हामीलाई पनि विज्ञापन दिन्छ कि।
त्यो त के अरे ओप्पो कम्पनीले हामीलाई दिनुभएको थियो F9 फाइनलिस्टहरूलाई, अनि त्यही हो, त्यही बोकिरहेको छु स्टिल।
कहाँ कहाँ घुम्नुभयो अहिलेसम्म? नेपालको कुन कुन ठाउँ घुम्नुभयो?
नेपालको प्रायः सबै घुमिसकेँ।
सबै ठाउँ पुगिसक्नुभयो?
हजुर, किनभने म पहिला गेम खेल्थेँ, अनि गेममा जिल्लाको कम्पिटिसनहरू हुन्थ्यो, डिस्ट्रिक्ट लेभल कम्पिटिसन हुन्थ्यो हुन्छ नि। अनि त्यसपछि त्यस्तो हुँदाखेरि चाहिँ धेरै ठाउँमा गएर गेम खेलिन्थ्यो। अनि आधी नेपाल त मैले पहिल्यै घुमिसकेको थिएँ कि लाइक भन्नाले
आधी नेपाल पहिले नै खाइसक्नु भएको थियो, बुगी बुगी भइसकेपछि पुरै खानुभयो?
बुगी बुगी भइसकेपछि बरु त्यति घुमेको छैन, तर गेममा चाहिँ एकदम धेरै घुम्नु पर्थ्यो भन्नाले गेमहरू कम्पिटिसनको लागि जानु पर्थ्यो जिल्ला जिल्लामा।
ए, मनपर्ने ठाउँ यहाँको?
अभियसली पोखरा एकदमै मनपर्छ। त्यहाँ यस्तो हुन्छ कि लाइक पोखरामा जानेर टेक्ने बित्तिकै लेक साइडमा जानुपर्छ, भएभरको लेक साइडको हावा भित्र छिरेको जस्तो हुन्छ क्या, सास फेर्दा नि कस्तो आनन्द आउँछ, कस्तो फ्रेस छ क्या त्यहाँको इन्भाइरोमेन्ट, अनि एकदम रमाइलो लाग्छ।
कसलाई सम्झिनुहुन्छ पोखराको त्यो चाहिने एकदमै शीतल शीतलता ठाउँमा पुगेर, कुल प्लेसमा गएर?
प्रगति पुन मगर दिजूलाई सम्झिन्छु, किनभने न्यु इयरमा पनि के गरौँ के गरौँ भइरहेको थियो। अनि त्यसपछि दिजूले आउनु त यतै मनाउँ न्यु इयर मसँगै भन्नुभयो, अनि गएको। अनि दिदी हामीहरू रातभरि पोखरामै थियो कि दिदीले घुमाउनु भयो सबै, अनि क्रिस्टल क्लोज क्र्यू नै हुनुहुन्थ्यो, अनि गयौँ त्यहाँ घुमेँ, कस्तो आनन्द आयो। त्यस्तो नि म कहिले घुमेको थिइनँ, गेममा नि पहिला गएको थिएँ होइन, तर नर्मल गेम खेल्न मात्र गएँ। तर अनि अस्तिनको न्यु इयरमा चाहिँ प्रगतिसँग एकदमै घुमेको, रातभरि त्यो लेक साइडमा थियो हामीहरू, हावा खाँदै बसेको।
रमाइलो भयो।
हजुर।
धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ, कविता नेपाली बुगी बुगीको विनर मात्र नभएर, एउटा राम्रो कलाकार मात्र नभएर उसु खेलाडी पनि हुनुहुन्थ्यो होइन?
हजुर,
कति कति वर्ष खेल्नुभयो?
मैले उसु चाहिँ 6.5 वर्ष खेलेँ, अनि मैले उसुको सबै बेल्ट कम्प्लिट गरेँ पनि, अनि त्यसपछि डिप्लोमा कोर्स थियो त्यो पनि कम्प्लिट गरेँ, बट लास्टमा घुमेर डान्समा आइपुगेँ।
उसु र डान्सको केही रिलेसन हुन्छ?
अभियसली लाइक उसु गेममा पनि लाइक not only उसु, जुनै पनि स्पोर्टमा भनेको स्टामिना चाहिन्छ, अभियसली डान्समा पनि स्टामिना चाहिन्छ, अनि जुनै पनि गेम खेल्दा फ्लेक्सिबल बडी हुनुपर्छ, फ्लेक्सिबिलिटी चाहिन्छ, डान्समा पनि त्यत्तिकै फ्लेक्सिबिलिटी चाहिन्छ। सो लाइक एकदम कमन छ कि डान्स र स्पोर्ट चाहिँ, अनि फेरि दुइटै कुराले मान्छेलाई हेल्दी पनि राख्छ।
पल शाहको बारेमा दुई शब्दमा भनिदिनु होला, के भन्नुहुन्छ? तपाईँले पहिलो म्युजिक भिडियो नै पल शाहसँग गर्नुभएको थियो।
जेन्टलम्यान, उहाँ चाहिँ एकदम जेन्टलम्यान हुनुहुन्छ, किनभने लाइक कसरी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई एकदमै राम्रोसँग थाहा छ होइन। अनि मलाई पनि त्यत्तिकै लाइक म त मेरो फर्स्ट म्युजिक भिडियो थियो होइन, अनि त्यसपछि उहाँले लाइक कविता तिम्रो यो फर्स्ट म्युजिक भिडियो एकदम राम्रो गर्नुपर्छ, मलाई भन्दा पनि तिमीलाई राम्रो प्लस पोइन्ट हुनुपर्छ यो भिडियोले भनेर उहाँले आएर बोल्नुभयो होइन। अनि त्यो चाहिँ एकदम राम्रो कुरा हो। अनि भेरी हार्डवर्किङ पर्सन, एकदम हार्डवर्क गर्नुहुन्छ, इभन सुटिङमा पनि हुन्छ नि एकदमै।
आकाश श्रेष्ठ।
चाइल्डिस, एकदमै उहाँ बच्चा जस्तै हुनुहुन्छ। अनि सुटमा गर्मी भयो भने पनि लाइक डान्सहरू गर्नु पऱ्यो भने अनि कस्तो अत्तालिनुहुन्छ क्या बच्चा जसरी, अनि चुप लाएर बस्नु भएन, औँला टोकेर बस्नुहुन्छ क्या गरेर, अनि कस्तो क्युट बच्चा जस्तै हुनुहुन्छ उहाँ। अनि अर्को एउटा चाहिँ like he is very caring.
अब चाहिँ जस्तै को नायकसँग स्क्रिन सेयर गर्न रहर छ तपाईँलाई?
यस्तो लाइक स्पेसिफिक चुजिङ टाइपको चाहिँ छैन, जुन भयो नि हुन्छ।
मनले खाएको जस्तै अहिले त अनमोल केसीसँग फिल्म खेल्ने अथवा उहाँसँग स्क्रिन सेयर गर्ने धेरैको रुचि हुन्छ नि नायिकाहरूको, कवितालाई पनि त्यो मोह छ
हजुर, केही हदसम्म।
केही हदसम्म?
हजुर,
चाँडै पुरा होस्, हामी शुभकामना दिन्छौँ।
हेरौँ के हुन्छ। लाइक सबैजनाको इच्छा त हुन्छ होइन, तर अब कतिको फुलफिल हुन्छ कतिको हुँदैन, त्यही नै हो।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ र हाम्रो कार्यक्रमको फर्म्याट अनुसार हामी rapid fire, Himal rapid fire round game खेल्छौँ है त।
गेम खेल्नुपर्छ। ओके, जित्यो भने
तपाईँले जित्नुभयो भने हामी के दिन्छौँ त्यो अन्त्यमा भन्छौँ है त। ओके, रेडी हुनुहुन्छ?
यस।
क्वेसन्स मैले तपाईँको लागि, तपाईँको एक्जाम पनि आउन लागेको छ, तपाईँलाई सपोर्ट पनि हुन्छ।
कुन इक्जाममा क्वेसन सोध्छ भन्नु?
ओके, रेडी हुनुहुन्छ?
Question out गर्नु, क्लास टूको क्वेसन आउट।
ओके, तपाईँको लागि पहिलो प्रश्न छ, रेडी हुनुहुन्छ नि होइन?
ओके, यस।
नेपालको अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
विद्यादेवी भण्डारी प्रधानमन्त्री होइन, केपी शर्मा ओली
विद्यादेवी भण्डारी होला राष्ट्रपति।
राष्ट्रपति हो उहाँ, राष्ट्रपति।
केपी शर्मा ओली भन्नुहुन्छ?
हजुर, केपी ओली हो।
केपी ओली। यसैलाई फाइनल गरौँ।
यस।
ओके, एकदमै
म हिस्ट्रीको स्टुडेन्ट होइन नि, म म्यानेजमेन्टको म्याथको स्टुडेन्ट, मलाई कहाँ आउँछ त्यस्तो।
तपाईँले तर पनि तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट भएर पनि एकदमै राइट आन्सर दिनुभएको छ है।
मैले दर्शकलाई भनेको।
तपाईँको लागि दोस्रो प्रश्न, यो चाहिँ अलिकति माइन्ड लगाउने, दिमाग खियाउने प्रश्न छ है। एउटा पोखरीमा 10वटा माछा थियो, 5वटा माछा मर्यो, अब कतिवटा माछा बाँकी भयो त्यहाँ?
10वटै,
हजुर,
किनभने पोखरीमा माछा मऱ्यो पनि बाँचे पनि पोखरीमै हुने हो नि त, कसैले आएर झिक्दियो भने मात्र कम हुन्छ नि त।
आन्सर एकदमै राइट दिनुभयो। ओके, कविताजीको लागि तेस्रो प्रश्न छ, पल शाहको पहिलो चलचित्र कुन हो?
नाइ नभन्नु ल, 4।
कन्फर्म हो? यसैलाई लक गरौँ।
केबिसी जस्तो। ओके।
तपाईँले झन्डै झन्डै मिलाउन खोज्नु भएको थियो तर पुरै मिलाउनु भयो।
वाउ।
बधाई छ तपाईँलाई।
ओके।
कविताजीको लागि चौथो प्रश्न छ, रेडी हुनुहुन्छ?
यस।
नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो?
सबैभन्दा धेरै पानी त पोखरामै पर्छ। जिल्ला
जिल्ला।
कास्की।
यो पनि एकदमै राइट आन्सर। जीकेमा पनि तपाईँ एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ। Okay, कविताजीको लागि पाँचौँ प्रश्न रहेको छ, राई जातिले नाच्ने प्रचलित नाचको नाम के हो?
Serious. This is very easy. Chandi नाच हो। यो चाहिँ उधौली उभौलीमा पनि गरिन्छ, साकेलामा गरिन्छ होइन। हातमा त्यो नेचरको लिन्छ नि पत्ताहरू लिएर डान्स गरिन्छ। त्यो स्पेसली मलाई थाहा छैन होइन, तर जे होस् मैले गरेको थिएँ बुगी उगीमा शुभम भुजेल दाईसँग।
अब हामी अन्त्यमा तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ,
काटिसकेँ।
जुन तपाईँले मिठो मिठो भन्ने छ नि, मलाई पनि अत्यन्त मन परेको गीत, तपाईँले अत्यन्त राम्रो पनि नाच्नु भएको थियो।
हजुर हजुर।
दुई लाइन त्यो गीत सुनाइदिनुहुन्छ?
कुन चाहिँ? आकाश श्रेष्ठ दाईसँग।
आकाश श्रेष्ठसँग। हजुर।
म त्यस्तो राम्रो सिङ्गर त होइन है, मलाई माफ गरिदिनु होला सिङ्गरहरूले हेरिरहनु भएको छ भने।
उहाँहरूले माफ गरिदिइसक्नुभयो, गाउनुहोस्।
निकेश खड्का दाईले चाहिँ हाम्रो डिरेक्ट गर्नुभएको थियो आकाश श्रेष्ठ दाईसँग मेरो यो गीत। कहाँबाट सुरु गर्ने? लिरिक्सै बिर्सेँ त।
जहाँबाट सुरु गरे पनि हुन्छ।
ए हो दुह तिह चार भाँज छैन सिठो, दुनियाँमा सबैभन्दा माया रहेछ मिठो।
सक्यो?
सक्यो। मिठो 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 मिठो।
Thank you very much, time दिनुभयो, कुराकानी गरिदिनु भयो। हिमाल अनलाइन टिभीमा मसँग कुराकानी गरेर कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस् अन्त्यमा।
हजुर, फर्स्ट त thank you so much हजुरलाई पनि आएर इन्टरभ्यू लिइदिनु भयो। लाइक हाम्रो यो जे जति पनि कुराकानीहरू भयो मेरो अडियन्स सामु जानेछ, यो पनि हिमालयन अनलाइन टिभी जो जसले हेरेर बस्नु भइरहेको छ। So thank you so much हजुरलाई पनि आइदिनु भयो, मिठो कुराकानी भयो भनौँ न। जे होस् लाइक हामी एक्ट्रेसहरूको लाइक जीवनीहरू के कस्तो छ हाम्रो अब हुन्छ नि दर्शकहरूले हेर्न सक्नुहुन्छ यो मार्फत। So thank you so much मिडियालाई, अनि अभियसली दर्शकहरूलाई पनि thank you so much अहिलेसम्म यो इन्टरभ्यू हेरेर बसिदिनु भयो मेरो, अनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। मेरो स्टार्टिङ लेभलदेखि नै हजुरहरूले मलाई एकदमै सहायता गर्दै आइरहनु भएको छ, मेरो म्युजिक भिडियोहरूलाई माया गरिदिइरहनु भएको छ। आगामी दिनहरूमा पनि हजुरहरूको यसरी नै माया र साथको अपेक्षा गरेको छु। Thank you so much and I'm always saying that you are not my fan. म कहिले पनि फ्यान भन्दिनँ हजुरहरूलाई, you are my family. Thank you.
Thank you very much.
हजुर।